हेलो, नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को भिडियोमा। आज चाहिँ हामी बाहिर जान लागेको। अनि यत्रो दिन त हामी रुममै मात्र बसिराख्यौँ होइन। अनि आज चाहिँ हामी यसो पार्कतिर जाऊँ, कर्निसतिर के छ घुम्नुलाई, यसो माइन्ड फ्रेस गर्नुलाई जाऊँ भनेर चाहिँ अब हामी जानु लागेको। अब त्यहाँ गएर देखाउँछौँ हामी त्यहाँको के भन्छ, त्यहाँको माहौलहरू के छ। बाहिर त जाडो छ, मैले त यत्रो ज्याकेट लगाइरहेको छु। अनि अब उतै गएर देखाउँछु। यहाँ पार्क जानु लाग्यो, मलाई त थाहा छैन, म त पहिलोचोटि जानु लाग्यो। अनि हामी रुममा बस्दा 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 वाक्क लागेर हामी टाइम स्पेन्ड गर्नु चाहिँ जानु लाग्यो बाहिर। आए यहाँ झोलामा पानी के के बोकेको छु, गह्रौँ भयो मलाई, धेरै उयो भयो। अनि अहिले चाहिँ हामी मेट्रोमा छौँ। भर्खरै मेट्रोबाट झरेर हामी निस्किनु लागेको माथि। अब सो गाइज, हामी चाहिँ यहाँ घुम्न आउने भनेको पार्क चाहिँ हामी आइसक्यौँ। यता हुनुहुन्छ हाम्रो सर, उहाँलाई चाहिँ हिँड्न एकदमै मनपर्छ। म चाहिँ अलि म लेजी लेजी छु।
उसलाई चाहिँ सुत्न मनपर्छ।
अब मलाई सुत्न मनपर्छ भन्दा पनि मलाई मोबाइल हेरेर, युट्युबहरू हेरेर, टिकटकहरू हेरेर यत्तिकै दिन बित्छ मेरो होइन। ऊ यता यो कस्तो राउन्डवाला रहेछ नि। यता बोटहरू छ, यता पार्कहरू छ, सबैजना घुम्दै, केटाकेटीहरू खेल्दै, बच्चाहरू यस्तै छ।
उता अगाडि ऊ गार्डन।
हिँड्नु नि अल्छी लागेछ मलाई त, त्यति राम्रोसँग सन्चो पनि छैन, बोल्न पनि मलाई धेरै गाह्रो भएको छ। ए यता मलाई रुममा बस्न नदिएर मलाई जबरजस्ती लिएर आएको। अब म भिडियो बनाउन नि सक्दिनँ, म फेरि एकछिनपछि भेटाउँछु। मेरो भिडियोहरू हेरिदिनु होला, कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। यो चाहिँ मिया पार्क हो। अनि रुमदेखि अलिकति टाढा नै पर्छ। अनि कस्तो शान्त यो पार्कमा चाहिँ म पहिलोचोटि आएको। प्रायः जसो फ्यामिलीहरू आएर होइन बस्नु हुँदो रहेछ, शान्त छ बस्नुलाई। अनि यही हो, अब हामी पनि घुम्छौँ। चिसो छ, एकदमै जाडो छ, त्यही भएर म यहाँ ठुलो ठुलो ज्याकेट पनि लाएर आएको छु। अनि अहिले चाहिँ यहाँ जाडो भएर म सानो कपमा, यो सबैभन्दा सानो कप होला, सानो कपमा कफी पिउँदैछु म चाहिँ। अनि अब हामी घुम्छौँ यतातिर, के छ कस्तो छ, छोटो छोटो भ्लगमा कस्तो हुन्छ के छ तपाईँहरूलाई देखाउँछौँ। अनि हेरेर साथ दिनु होला। म चाहिँ कफी खान्छु ल। हामी चाहिँ यहाँ फेरि पानीपुरी खानु लागेको। जम्मा यहाँ त पानीपुरी पनि खान सकिँदैन भने जम्मा 6 पिसलाई 15 रियल भनेपछि त आमा नेपालको 500ले त हामी कति प्लेट खान्छौँ हो पानीपुरी। अब चाहिँ हामी खायौँ। मैले
यहाँबाट चाहिँ एकदम ब्युटिफुल सनसेट देखिँदो रहेछ, घाम डुब्न लागेको अवस्था। अनि यहाँ चाहिँ यस्तो छ पार्क चाहिँ, धेरै जसो चाहिँ फ्यामिलीहरू चाहिँ आएर टाइम स्पेन्ड गर्ने ठाउँ रहेछ बेलुकाको टाइममा। अहिले मौसम पनि राम्रो छ, यो राम्रो मौसममा सबैजना बसेर चिया कफीहरू खाने हैन, आफ्नो रुमबाट केही लिएर आएर यहाँ खाने माहौल रहेछ, बस्ने टाइम स्पेन्ड गर्ने माहौल रहेछ। खासमा चाहिँ यहाँबाट चाहिँ यो सबै सिनेरीहरू पनि राम्रो देखिँदो रहेछ। यो बेलुकाको टाइममा सनसेटहरू पनि राम्रो रहेछ। सबैभन्दा मेन कुरा चाहिँ सनसेट राम्रो देखिँदो रहेछ। अनि अरू त यस्तै हो।
साथीहरू, अब हामी चाहिँ आजको दिन यसरी नै काट्यौँ। यता मिया पार्कतिर आएर घुम्यौँ अलिअलि। अनि त्यस्तो धेरै हामीले यहाँ भएको चिजहरू देखाउनु त पाएनौँ, तर यो पार्क चाहिँ भनौँ न नेपालको जङ्गल जस्तो एक प्रकारको अब चराचुरुङ्गीहरूको आवाज होइन, त्यो साउन्डहरू रमाइलो लाग्यो। यस्तो धेरै हाई हाई भन्ने ऊ पनि छैन होइन, शान्त छ वातावरण, एकै ठाउँमा बसी त्यस्तो धेरै घुम्न चाहिँ हामी पनि सकिएन। अलिकति म पनि बिरामी बिरामी कमजोरी कमजोरी जस्तो भयो। अब यस्तै हो, आजको दिनहरू यसरी नै बितायौँ। अब अलिअलि कफीहरू पनि पियो, अनि त्यही हो। अनि यस्तै हो। कस्तो लाग्छ यो भिडियो चाहिँ हेरिदिनु होला है त। अब यो मेरो भिडियो चाहिँ म यही नै इन्ड गर्छु है त साथीहरू, बाई।